यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई फेरि के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
ठिकै छ। तिमी नै नभए मेरो लास के हुन्थ्यो ए आमा। खाजा खानुभयो? के खानुभयो? हो, मैले नि चाउचाउ ल्याइदिएँ।
सरलाई थाहा छ, मैले सरकारमा पनि गरिसकेँ, व्यक्तिमा गरिसकेँ, एनजिओमा गरिसकेँ, आइएनजिओमा गरिसकेँ, सबै गरेर
के कति खालको सहयोग आइरहेछ तपाईँलाई सरकार एनजिओहरूबाट? कमेन्टहरू तपाईँ हामीले देखिरहेको हुन्छौँ होइन, कतिले भन्छ नाम कमाउनको लागि चाहिँ यो सब गरिएको भन्छ, तपाईँले चाहिँ निस्वार्थ भावनाले गर्नुभएको या नामको लागि?
कतैबाट केही पनि छैन। मैले निस्वार्थ भावले अहिले त अहिलेदेखि होइन, मैले 20 वर्षदेखि नै गरेको, तर खोल्न चाहिँ अहिले 3 वर्ष अगाडिदेखि चाहिँ खोलेको हो।
हजुर,
मैले 20 वर्ष अगाडिदेखि मैले आफूले पाएको तलब जम्मा 15-16 हजार तलब आउँथ्यो।
यो कस्तो भने मैले यहाँ अहिले मात्र रचेको होइन, म कोरियामा पनि कहिलेकाहीँ एक्लै गाएर चाहिँ म आफै रुने गर्थेँ यो गीत गाउँदा चाहिँ।
शब्दले भने होइन, मैले हजुरले चाहिँ मलाई धेरै आश्वासन दिनुहुन्थ्यो होइन, नचिने पनि, र मैले कति हिम्मत गर्थेँ कि त्यो शब्दहरूले चाहिँ मैले हिम्मत गर्थेँ।
हातको साबुन नदीमा खस्यो, म धुरुरु रुँदैछु।
आराम हुनुहुन्छ?
आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिदिनु भएको छ।
फेरि राम्रो राम्रो।
तिमीहरूलाई भेट्न कहाँबाट आइसकेको सोध त?
पोखराबाट।
पोखराबाट होइन, उहाँ बाहिरबाट आन्टी मात्रै पोखरा। मलाई
थोरै म तपाईँसँग जोडिन चाहन्छु होइन।
हस् नमस्ते।
कोरियाबाट आउनुभएको छ समाजसेवी आदरणीय रामसेवन दाई, त्यस्तै गरी उहाँको
हेरिराखिन्छ नि त्यो अङ्कलले।
सबैजनालाई हेर्थेँ नि मैले।
श्रीमती हुनुहुन्छ स्मृति सुवेदी हुनुहुन्छ है।
तिमीहरूले नाचेको गाएको तिमीहरू जति जति छोरी छैन।
के भन्न चाहनुहुन्छ त कोरियाबाट आएको दिनदेखि रेस्ट पनि नगरिकन है यसरी समाजसेवा निरन्तर लागिरहनु भएको छ। अहिले पनि रात बिरात नभनिकन उहाँ पानी पनि नखाइकन यत्तिको लगभग बेलुकाको 6:30 भइसकेको छ।
खाजा खानुभयो? के खानुभयो? हो, मैले नि चाउचाउ ल्याइदिएँ।
यो समयमा पनि लोकेसनहरू थाहा नपाई पनि उहाँले चाहिँ एकदमै दुःख गरेर होइन सोध्दै खोज्दै
त्यो बच्चालाई मैले पनि पढ्ने त्यही नै हो।
यो हाम्रो समय अलि छोटो छ यो मैले तपाईँहरूको मार्फत पनि तपाईँहरूको
तपाईँको यस बालगृहमा रहेको बच्चाहरूको लागि केही खाद्यान्न लिएर आउनुभएको छ। के भन्न चाहनुहुन्छ त उहाँको?
सबभन्दा पहिले त म सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लाइभ आइरहँदाखेरि होइन, अब नम्रताको पनि यहाँ लाइभ गर्नुहुन्थ्यो हाम्रो दाजुको टिभीको अझ के
सर पछि चाहिँ जोडिनु भएको छ म्याडम होइन। अब पहिलो परिचय भनेको मेरो सरसँग हो र म्याडमलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
गङ्गा लामा।
भोइस होइन,
किन भन्दाखेरि उहाँको एयरपोर्टमा ओर्लेदेखिकै जस उहाँ कोरियाको एयरपोर्टमा उहाँ पुगेदेखि नै मैले
उहाँहरूको लाइभ हेरिरहँदा मैले कहिलेकाहीँ कमेन्ट गर्थेँ होइन, दिदी म तपाईँको बालगृहमा आउँछु एक दिन।
तर यस्तो हुँदो रहेछ क्या, गरिबलाई नि अति धेरै आश लाग्दो रहेछ क्या।
हेरिरहेको छु होइन। र अब चाहिँ आउँदै हुनुहुन्छ, मलाई केही भए पनि सहयोग गरिदिनुहुन्छ, जे होस् एक हप्ता 10 दिन त कट्छ, अब अर्को दिनको लागि चाहिँ मैले सोच्नुपर्छ भनेर मैले त्यो चाहिँ गरेँ क्या।
अब मेरो लागि त मैले आश गरेँ होइन, बच्चाको लागि नै मैले आश गरेको हो। तर अति नै आश लाग्दो रहेछ र मलाई कसैले पनि त्यस्तो झुटो आश्वासन नदिन्न भन्न चाहिँ म धेरै अनुरोध गर्छु कि मान्छेलाई, मलाई झुटो आश्वासन दिने अनि अब यति बेला सामान ल्याइदियो
उहाँले मलाई यति धेरै बाचा गर्नुभएको थियो, दिदी अहिले तपाईँ नआत्तिकन बस्नु, जसरी जे छ म्यानेज गर्नु, म आएपछि अवश्य पनि तपाईँलाई भेटेर यो बालगृहका नानीहरूलाई चाहिँ भेटेर म केही चाहिँ सहयोग गर्छु भन्नुभएको थियो होइन।
यस्तो नि दिदी, म बाहिर बसेको आउट कन्ट्रीमा बसेको नेपाली दाजुभाइले मात्र सहयोग गरेर कतिन्जेल पुग्ने होइन, तपाईँले सरकारसम्म पनि केही अपिल गर्नुभएको छ
दस अर्को हप्ताको लागि चाहिँ पर्छ भने त्यही अनुसारले प्रिपेयर भएर बस्नु नानी है। भोलिपल्ट बेलुका
सरकार उहाँ सरलाई थाहा
कि?
कति धेरै रुन मन लाग्छ नि त्यो मधेस मान्छे किन त्यसरी मलाई आशा देखाएर पठाउनु
छ, मैले सरकारमा पनि गरिसकेँ, व्यक्तिमा गरिसकेँ, एनजिओमा गरिसकेँ, आइएनजिओमा गरिसकेँ, सबै गरेर
के कति खालको सहयोग आइरहेछ तपाईँलाई सरकार एनजिओहरूबाट?
त्यो जस्तो काम बरु नसक्ने
कतैबाट केही पनि छैन। मलाई व्यक्तिबाट
अहिलेसम्म सहयोगै आएको छैन।
तर अहिले मेरो बच्चाहरूले मलाई त्यति धेरै आश लाग्न थाल्यो कि पहिलो परिचय हजुरहरूसँग।
अब कसैको बर्थडे पर्छ होइन, अनि उहाँले अब 10,000 5,000 कसैको आमाको तिथि पर्छ, बुवाको तिथि, अब त्यो तिथि कुरेर बस्नु पर्यो, बर्थडे कुरेर बस्नु पर्यो, मेरो त्यो अवस्था चाहिँ भयो।
अनि अहिले अब दुःख पाएको नानीहरू छ होइन, अति नै आश लाग्छ म कसरी केही ल्याइदिए पनि बच्चाहरूलाई एक दिन त अल्याइदियो, दुई दिन त अल्याइदियो भन्ने त्यो चाहिँ हुँदो रहेछ कि।
र अब चाहिँ मैले अब लास्टै भयो भनेर सबैसँग चाहिँ आग्रहै गरेको छु कि मलाई 10,000 5,000 सबैले कलेक्सन गरेर बरु दिनु, 1-2 लाख रुपियाँ मलाई धेरै पनि चाहिएको छैन, 1-2 लाख भयो भने बच्चालाई चाहिँ एउटा सिलाइ ट्रेनिङ जस्तो सिकाएर
तपाईँ भोलि केमा जानुहुन्छ?
होइन, प्लेनमा हाम्रो सामान अलिक धेरै छ, मैले स्कुलमा दिइदिएँ।
त्यहीँबाट पैसा आम्दानी गर्ने। र अब घर भाडा त लागेन, मेरो आफ्नै घर हो होइन।
16 महिनामा आउनु होला।
र त्यसैबाट आएको एउटा दिनमा 5वटा ब्लाउज सिएँ भने पनि त होइन, घर भाडा तिरेर अनि केही त हुन्छ भनेर अब सुरुमा म्यानेज गर्न चाहिँ मलाई अलिकति गाह्रो भयो।
16 महिना योभन्दा पहिला बर्थडे भयो। नानीहरूले सबैले बाँडेको थिएँ, जस्तो के हुन्छ त्यो प्रसादहरू खानेहरू यो एन श्रेष्ठ उहाँको
कमेन्टहरू तपाईँ हामीले देखिरहेको हुन्छौँ होइन, कतिले भन्छ नाम कमाउनको लागि चाहिँ यो सब गरिएको भन्छ, तपाईँले चाहिँ निस्वार्थ भावनाले गर्नुभएको या नामको लागि?
मैले निस्वार्थ भावले अहिले त अहिलेदेखि होइन, मैले 20 वर्षदेखि नै गरेको, तर खोल्न चाहिँ अहिले 3 वर्ष अगाडिदेखि चाहिँ
हजुर
होइन, म आज त सबैसँग भेटेर भ्याएँ होइन, अब भेट्न नभ्याएँ अरू सबै लाइभ पनि अब सम्झना छ होइन।
खोलेको हो। मैले 20 वर्ष अगाडिदेखि मैले आफूले पाएको तलब जम्मा 15-16 हजार तलब आउँथ्यो। आफ्नो घर फ्यामिली सबै हेरेर पनि यस्ता बच्चाहरूलाई चाहिँ पढाइरहेको थिएँ कि मैले बाहिर बाहिर राखेर।
हजुर।
र अहिले 3 वर्ष अगाडि चाहिँ मैले यो खोलेर नानीहरूलाई चाहिँ अब यतिको पारेर राखिरहेको छु।
होइन, म अब कहिले जान्छु भन्ने निश्चित छैन, अब भ्याएर मेरो 5 वर्ष कार्यकाल हुन्छ होइन, अब भोलि देश मार्फत होइन, अब त्यो भ्याइदिइसके पछाडि अब फेरि अर्को इक्जामतिर जाने हो, जानु पऱ्यो भने अब जहिले नि हुनसक्छ, अब नजानु नि सक्छु, अब
अहिले यिनीहरूलाई मैले यत्र यत्र नानीहरूलाई सिलाइ ट्रेनिङ गराइरहेको छु घरमै होइन। र अब के के बनाउन ओर्न गुडिया सुडिया बनाउन त्यस्तो सबै सिकाइरहेको छु।
त्यसै गरेर म यता हाम्रो आदरणीय समाजसेवी रामसेवन दाईसँग पनि जोडिन चाहन्छु।
त्यो के थाहा छ। त्यो मैले तपाईँलाई बोलेको एउटा बाचा होइन, किनभने तपाईँ
दाई नमस्ते। तपाईँ कोरियाबाट
मेरो सबभन्दा
जानुभयो कस्तो
आएदेखि
कान्छी छोरी
गरेको थियो भनेपछि आएँ भन्दाखेरि तपाईँको
एरोहर खटिरहनु भएको छ दिन रात नभनिकन है, आज पनि काठमाडौँको बालगृहमा आउनुभएको छ खाद्यान्न सामग्रीहरू लिएर, कस्तो खालको महसुस भइरहेको छ थोरै बताइदिनुहोस् न।
उसलाई पनि लाग्छ। म पनि अब मैले कतिजनालाई आश देखाउँथेँ, अब म पनि दिदीको बसेर पनि आश दिँदिनँ, किन आफूले नभोगुन्जेल थाहा नहुने रहेछ।
यस्तो हो नि, अब यो भिडियो तपाईँले क्याप्चर गरिरहँदा कतिपयलाई लाग्न सक्छ, मैले अरूलाई त भन्दिनँ होइन, अरू नचिन्ने मान्छेले त अब हो यो त रहेछ भन्ने होला, के होला, आफ्ना धारणा हुन्छ।
आफूले भोगेँ, अब म जान सक्ने छ भने मात्रै त्यो घर आउँदाखेरि धेरै जसोलाई त्यसरी आश्वासन दिएँ होइन, तर त्यो देखाउनु नहुने रहेछ कि। जाने भयो भने 2 दिन 3 दिन अगाडि फोन गरौँला होइन, कति तिमी अब जान होइन।
तर चाहिँ मैले जहिले पनि भन्ने गर्छु, मलाई चिन्ने साथीहरूले मेरो बारेमा सबै थाहा छ, मेरो घर
अब तपाईँले आफ्नो समाजसेवा
हजुर
वरिपरिको आफन्त सबैलाई थाहा छ।
गरिसके पछाडि उहाँहरूको दिनहरूमा तपाईँलाई धेरै गाह्रो भयो होला।
मैले यही नै हो, आफूले पहिला पाएका केही
गाह्रो त
एक्लै गरेको अनि अहिले चाहिँ मेरो
पीडाहरूलाई चाहिँ त्यसलाई भुल्नको लागि होइन,
हजुर
विचारमा मेरो आफ्नो व्यक्तिगत धारणा है, तपाईँलाई सामाजिक सञ्जालमा नदेख्दा त्यहाँभन्दाको अवस्थामा अहिले देख्दा म यसो हेर्छु नि त, तपाईँले लाइभ गर्नुहुन्छ, यहाँ आएको मान्छेहरू उनीहरूले लाइक
आफूले पाएका केही दुःख समस्याहरू पनि थिए मेरो पलहरूमा होइन। त्यसले गर्दा हिजो त्यो पलहरूलाई अलिकति मैले आफ्नै आत्मसन्तुष्टिको लागि यो गरेको हो।
हजुर
पैसा असाध्यै धेरै कमाएर होइन कहाँ राखौँ कहाँ फालौँ भनेर त्यसरी
गरेको देख्दा, भिडियो बनाएको देख्दा धेरै मान्छेहरू आउनु थाल्नु पहिलाभन्दा अहिले चाहिँ।
तर पहिले हेरेको त कहाँ बच्चाकै अवस्था यस्तो फेस थियो र बच्चाको होइन, कस्ता बच्चा गुज्रिएर म त्यस्तै भएको थिएँ दुःख लाएर होइन, त्यस्तो टेन्सन थियो नि त त्यो बेलाको त बच्चा त भोक हुन्थ्यो
गरे पनि होइन। र मैले कहिलेकाहीँ उहाँहरूको लाइभ भिडियोहरू हेरिरहँदाखेरि चाहिँ लाग्थ्यो यो बच्चाहरूलाई चाहिँ एकचोटि भेट्न जानुपर्छ। अनि म पनि एउटा दुईवटा छोरी भएको मान्छे होइन,
हजुर
जहिले पनि।
मेरो छोरीहरू पनि लगभग नानुहरू जत्रै छन्।
अनि तरकारी त समयकाल त्यस्तै कुर्नु पर्थ्यो हामीले हरियो तरकारी खान पनि, र मासु त कुरै छोडिदिनु होइन, कुखुराको खुट्टा चाहिँ ल्याएर खुवाउँथ्यो भनेपछि कस्तो अवस्था होला हेर्नु।
अनि उनीहरूलाई देखिरहँदाखेरि आफ्नै छोरी जस्तो लाग्छ मलाई होइन। मैले यो मात्रै नभइकन अस्ति भर्खर एउटा आमा बुबा नै डेथ भएर टुहुरा बनेको नानीहरू पनि थियो पोखरामा,
अनि त्यो कुखुराको खुट्टा आजसम्म मैले आफ्नो जिन्दगीमा मैले त्यस्तो बनाएर
हजुर
उहाँहरूको लागि नै मैले अभियान चलाएँ।
नखुवाएको, तर बच्चाको लागि अब मसँग पैसा हुँदैन, कुखुराको खुट्टा एउटा खुट्टामा अनि त्यो फोहोर कति हुन्छ, त्यो नङ्ग्रा काट्नु
अनि सधैँ अभियान चलाउँदाखेरि कस्तो हुँदो रहेछ भने विदेशमा कति माग्ने होइन, अनि दिनेहरू पनि
हजुर
पऱ्यो काट्नु पऱ्यो, अनि त्यो 1 किलो 2 किलो ल्याउँदाखेरि त कति।
तिनै मात्रै भए। अब फेरि त्यो सकिँदा बित्तिकै फेरि महावीर पुन भनौँ अरू
अनि सुरु सुरुमा बच्चा घिनाए, अनि मैले राम्ररी आफैले मिहिनेत गरेर
हजुर
अभियानहरूमा जोडिँदै गर्दा यो आज सकियो भोलि, भोलि सकियो पर्सि, सुरुवात गर्दाखेरि ए यसको त कामै यही हो कि भनेर अलिकति मान्छेले घृणाको रूपमा पनि हेर्ने होइन,
बनाएर खुवाएपछि मजाले खान थाल्यो कि बच्चाहरूले। मलाई पनि मासु खान दिन्छ आखिरी झन्डै 300 रुपियाँ पनि मैले ल्याउन सकिनँ कि खुट्टामा लड्न सकिनँ, भात खान दिन
हजुर
त्यो बधाई दिनुभन्दा घृणा पनि गर्ने, ए मागेर ठुलै गरिस् भन्ने त्यो हुने परिपाटी पनि छ होइन।
नसके त कहिले चिप्ली कहिले चिउरा क्यासै लाउने त्यस्तो त्यस्तो हिजोको। अहिले चाहिँ अब धेरै सम्झनामा जोडिनु भयो होइन, मसँग चाहिँ जोडिनु भएको छ र कसैलाई भन्यो भने ल म ल्याइदिन्छु है त भन्नेहरू आश्वासन दिनुभयो, राम्रो गरिदिनु भएको छ होइन।
तर म के भन्छु भने आफूले जति सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने गरेकालाई चाहिँ हौसला दिनुहोस्। एउटा सेयर गरेर मात्रै पनि सहयोग हुन्छ, वा कति राम्रो काम भनेर पनि धेरै हौसला हुन्छ कि, त्यो पनि एकदम
र हिम्मत पनि अब त बढ्यो कि अब त गर्न सक्छु, अब त धेरै माया गर्नुहुन्छ मेरो
हजुर
ठुलो सहयोग हो।
आमाबाबुले मलाई पनि।
अब त्यसमा नै ए मागेर समाजसेवा भनिदिन्छ मान्छे होइन, यसले त गरिखाने भाँडो बनाएछ भन्ने हुन्छ होइन।
रगतको नाताले भन्दा भावनाको नाताले चाहिँ बढी गर्नुहुँदो रहेछ भन्ने त्यो पनि फिल भयो। र यो दुःख पर्दा
हजुर।
र त्यस्तो नगर्नुहोस्।
आफ्नो आमा बुवा चिने, साथीभाइ चिने होइन, पढाइबाट पाएको मायाबाट पाएँ, त्यो कुराहरूले सम्झिँदाखेरि मलाई कति धेरै आँसु आउँछ कि मैले घर परिवारसँग कोहीसँग पनि मलाई धेरै दुःख छ भने
अनि अर्को कुरा, कसैले दिनु छ भने दिनुहोस्, दिन्छु भनेर आश्वासन त कसैलाई पनि नदिनुहोस्, मेरो चाहना यही हो। अनि आज पनि म आज दिनभरि नै लगभग म
एकदमै बिजी हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो।
घरमा मेरो हस्बेन्ड अनि मेरो बाबु मम्मी बाबु त बिहानै स्कुल जाने, बेलुका मात्रै आउने, हस्पिटल जानु हुनुहुन्छ, उहाँलाई थाहै हुँदैन कि।
यस्तै उहरूमा मात्रै जोइन भएँ, भेट भएँ। र त्यही नै हो, मैले आफूले सकेको होइन। यहाँ दिदीले भन्नुहुन्थ्यो, मैले त्यो भिडियोमा कमेन्ट पनि गरेको छु, मलाई अरू केही नभए नि चामलै ल्याइदिने हुन्छ भन्नुभएको थियो, अनि चामल पनि नहुने भन्नुहुन्थ्यो।
अनि जहिले मेरो फेस हेर्दा यसलाई सन्चो छैन भने एकचोटि जताउन लान्छु यसलाई। अनि हस्पिटल सुत्दाखेरि त अब जसलाई पनि त आफ्नो वाइफ अलि ह्याप्पी देखेकै खुसी लाग्छ नि त फ्यामिली होइन।
मैले यो 3 बोरा चामल अनि यो एक प्याकेट चाउचाउ होइन, त्यो सँगसँगै मैले उहाँ पनि मेरो भित्रैदेखि उहाँबाट नै बाचा गरेको थिएँ।
अहिले झुन्डाएर के भएछ यसलाई हो, अनि यसलाई टाउको दुख्छ, तर दुख्न मलाई केही पनि मलाई टेन्सन। अब उज्यालो भएपछि बच्चाले पनि चिच्याउँछ, पढ्न छैन, रिजल्ट छैन, दुनियाँ कुरा माग्छ, हे भगवान् उज्यालो नभइदिए पनि हुन्थ्यो, अब उज्यालो भएपछि त आज म के बोकाएर कहाँ जाउँला भनेर त्यो चाहिँ चिन्ता हुन्थ्यो कि मलाई।
मैले आफूले सकेको आफ्नो हैसियत अनुसार 10,000 होइन मैले तपाईँलाई आर्थिक सहयोग पनि गर्छु। र भोलिका दिनमा म जस्तै मन भएको मान्छेहरू होइन, धन भएको होइन, मन भएको मान्छेहरू
थोरै म तपाईँसँग जोडिन चाहन्छु होइन।
हो, म पनि त्यही भन्न चाहन्छु,
कोरियाबाट आउनुभएको छ
आएर सहयोग गरिदिनुहोस् होइन।
जसको धन छ उसलाई मनै छैन कि होइन,
समाजसेवी आदरणीय रामसेवन दाई, त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ
हजुर हो, धन भएको मन छैन।
तर जो दुःख पाएर आएको छ उहाँहरू जति पनि सहयोग गर्ने जोडिनु भएको छ नि, सबै यस्तै मन भएको मान्छे मात्रै हुनुहुन्छ, धन भएको कोही पनि हुनुहुन्न कि, सबै मन भएको हुनुहुन्छ।
स्मृति सुवेदी हुनुहुन्छ है। के भन्न चाहनुहुन्छ त कोरियाबाट आएको दिनदेखि रेस्ट पनि नगरिकन है यसरी समाजसेवा निरन्तर लागिरहनु भएको छ।
कसैको के पीडाले, कसैको के पीडाले चाहिँ जोडिनु भएको छ होइन।
अहिले पनि रात बिरात नभनिकन उहाँ पानी पनि नखाइकन। त्यसै गरी म यहाँ बाबुजूसँग पनि जोडिन चाहन्छु।
लगभग बेलुकाको 6:30
बाबुजू नमस्ते।
सानो छोरी बोकेर
भइसकेको छ। यो
दाइले
बस्नु भएको छ,
समयमा पनि लोकेसनहरू थाहा नपाई पनि उहाँले चाहिँ
चाहिँ है यसरी चाहिँ समाजसेवा गरिरहँदा तपाईँले कहिलेकाहीँ कमेन्ट गर्नु
ऊ
एकदमै दुःख
भएन?
अर्को निन्द्रा झुलिरहेछ।
गरेर होइन सोध्दै खोज्दै तपाईँको यस बालगृहमा रहेको बच्चाहरूको लागि केही खाद्यान्न लिएर आउनुभएको छ, के भन्न चाहनुहुन्छ त
घर परिवारको समस्या त छँदैछ है, तर पनि यसरी गरिरहँदाखेरि तपाईँलाई कस्तो खालको महसुस हुन्छ? प्राउड फिल हुन्छ कि?
होइन, हामी त पहिल्यैदेखि
उहाँको?
सबभन्दा पहिले त म सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सङ्घर्ष गरेर यहाँसम्म आएको हो होइन, त्यही भएर चाहिँ मलाई खुसी लाग्छ।
सर पछि चाहिँ जोडिनु भएको छ म्याडम होइन, पहिलो परिचय भनेको मेरो सरसँग हो र म्याडमलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
दाइ देखेर दाइको काम देखेर जे होस् खुसी लाग्छ है। अनि आज तपाईँलाई कस्तो महसुस भइरहेको छ?
किन भन्दाखेरि उहाँको एयरपोर्टमा ओर्लिएदेखि जस उहाँ कोरियाको एयरपोर्टमा उहाँ घुमेदेखि नै मैले
तपाईँहरूले एउटा अनाथ बालबच्चाको लागि यति धेरै खाद्यान्न लिएर आउनुभएको छ।
एकदम खुसी, ए नानीहरूको अनुहारमा खुसी देख्न पाउँदाखेरि आफ्नै नानीहरूको अनुहारमा खुसी छाए जस्तै लाग्दछ, एकदम खुसी लागेको छ।
हेरिरहेको छु होइन। र अब चाहिँ आउँदै हुनुहुन्छ, मलाई केही भए पनि सहयोग गरिदिनुहुन्छ, जे होस् एक हप्ता 10 दिन त कट्छ, अब अर्को दिनको लागि चाहिँ मैले सोच्नुपर्छ भनेर मैले त्यो चाहिँ गरेँ।
के भन्नुहुन्छ तपाईँहरू अङ्कल र आन्टीलाई?
उहाँले मलाई यति धेरै बाचा गर्नुभएको थियो कि अहिले तपाईँ नआएको बेलामा चाहिँ जसरी जे छ म्यानेज गर्नु, आज चाहिँ अवश्य आएर मलाई भेटेर बालगृहको नानीहरूलाई चाहिँ केही चाहिँ सहयोग गर्छु भन्नुभएको थियो होइन।
नमस्ते। देश विदेशमा बस्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिरहनु भएको छ। यो भिडियोलाई सेयर, लाइक र गरिदिनु होला।
यस्तो नि दिदी, म बाहिर बसेको आउट कन्ट्रीमा
अङ्कल
र
बसेको मेरो
आन्टीलाई चाहिँ के भन्छु?
अङ्कल आन्टीलाई पनि धेरै धेरै धन्यवाद।
दाजुभाइले मात्र सहयोग गर्ने कति जति होइन, तपाईँले सरकारमा ल अनि तपाईँहरूलाई के के गर्न आउँछ त?
सरकारमा केही
सरकार म सरलाई थाहा छ
को कसलाई डान्स गर्न आउँछ, भावनाले गर्नुभएको या नानुको लागि?
यो पछाडि म
मैले निस्वार्थ भावले अहिले त अहिलेदेखि होइन, मैले 20 वर्षदेखि नै गरेको, तर खोल्न चाहिँ अहिले 3 वर्ष अगाडिदेखि चाहिँ खोलेको हो।
कोरियामै हुँदा तपाईँहरूको लाइभ भिडियो होइन, तपाईँहरूको यो देखेर तपाईँहरूले उहाँलाई भन्नुहुन्थ्यो होइन, उहाँ बच्चाहरूको लागि यस्तो समस्या छ, योहरू छ भन्दै गर्दा तपाईँले गरेको सेवा अनि तपाईँ जस्तै आमा, तपाईँ जस्तै आमाहरूको लागि विश्वभर भन्दा नि नेपालभर भएका हामीले चिनेका समाजसेवामा तपाईँले जस्तै काम गरेका सबै आमाहरूप्रति समर्पित र गाएको चाहिँ कसले त भन्दा
मैले 20 वर्ष अगाडिदेखि मैले आफ्नो पालको तलब जम्मा 15-16 हजार तलब आउँथ्यो। आफ्नो घर फ्यामिली सबै हेरेर पनि यस्ता बच्चाहरूलाई चाहिँ पढाइरहेको थिएँ सिलाइ बाँडेर। र अहिले 3 वर्ष अगाडि मैले छोडेर नानीहरूलाई चाहिँ राखिरहेको छु। अहिले वडाभरि घुमिरहेका नानीहरूलाई सिलाइ ट्रेनिङ गराइरहेको छु घरमै होइन, र फलाउन, ओर्न, गुडिया सुटिया बनाउन त्यस्तो सबै सिकाइरहेको छु।
त्यसै गरेर म यता हाम्रो आदरणीय समाजसेवी राम सेवान दाईसँग पनि जोडिन चाहन्छु।
यस्तै बच्चाहरूमध्ये। अनि मैले यो बाचा नै गर्दछु, भोलि बिहान त्यस्तो म त्यो क्षेत्रमा अलि अब्बल त्यस्तो भएछु भने यो नानुले तपाईँलाई यही गीतमा एक्टिङ गर्नेछन् है।
दाई नमस्ते। तपाईँ कोरियाबाट आएदेखि एरोहर खटिरहनु भएको छ दिन रात नभनिकन है। आज पनि काठमाडौँको बालगृहमा आउनुभएको छ खाद्यान्न सामग्रीहरू लिएर, कस्तो खालको महसुस भइरहेको छ थोरै बताइदिनुहोस् न।
म त्यो गीत गाएर सुनाउँछु। तिमी नै नभए मेरो लास के हुन्थ्यो ए आमा, तिमी नै नभए मेरो गाँस के हुन्थ्यो ए आमा।
यस्तो भयो नि, अब यो भिडियो तपाईँले गरिरहँदा कतिपयलाई राम्रो, मैले अरूलाई त भन्दिनँ होइन, अरू नचिन्ने मान्छेले त हो यो त रहेछ भन्ने होला, के होला, आफ्ना धारणा हुन्छ। तर चाहिँ मैले जहिले पनि भन्ने गर्छु, मलाई चिन्ने साथीहरूले मेरो बारेमा सबै थाहा छ, मेरो घर वरिपरिको आफन्तजन सबैलाई थाहा छ।
जुनी जुनी जन्म जन्म जपिरहँ तिम्रै नाम,
मैले यही नै हो, आफूले पीडा पाएका केही पीडाहरूलाई चाहिँ जसलाई भुल्नको लागि होइन, आफूले पाएका केही दुःख
हजुर
तिमी नै नभए मेरो सास कहाँ हुन्थ्यो ए आमा,
समस्याहरू भित्रभित्रै बच्चाहरूमा होइन, त्यसले गर्दा यो त्योहरूलाई अलिकति मैले आफ्नै आत्मसन्तुष्टिको लागि यो गरेको हो।
हजुर
पैसा असाध्यै धेरै कमाएर कहाँ राखौँ कहाँ फालौँ भनेर त्यसरी गरे पनि होइन।
तिमी नै नभए मेरो गाँस के हुन्थ्यो ए आमा।
र मैले कहिलेकाहीँ उहाँहरूको लाइभ भिडियोहरू हेरिरहँदाखेरि लाग्थ्यो यो बच्चाहरू कसरी छोरी भन्ने जान्थ्यो।
यो जन्म अर्को जन्म जपिरहँ तिम्रै नाम, यो जन्म अर्को जन्म जपिरहँ तिम्रै नाम।
अनि म पनि एउटा दुईवटा छोरी भएको मान्छे है, मेरो छोरीहरू पनि लगभग नानुहरू जति अनि उनीहरूलाई देखिरहँदाखेरि आफ्नै छोरी जस्तो लाग्थ्यो होइन। मैले त्यो मात्रै नभइकन अस्ति भर्खर एउटा आमा बुबा नै death भएर दुर्गा बनेको नानीहरू पनि
Thank you, thank you so much.
एकदमै मिठो गीत छ है।
उहाँहरूले गर्दा
यता हाम्रो मिस पनि रुनुभयो उहाँको गीत सुनेर।
सरको गानाले मलाई
सक्नुहुँदो रहेछ भने
कसरी चाहिँ यस्तो भावुक शब्दहरू तपाईँले चाहिँ कसरी चाहिँ ल्याउनुहुन्छ?
होइन, तिनीहरू पनि तिनै मात्रै भए। अब फेरि त्यो सकियो फेरि नेपालको भनौँ अरू अभियानहरूमा त्यसले
यो यस्तो हो, यो कुनै पनि लेख्छु भनेर यसको शब्द लेखिँदैन होइन।
मान्छेलाई चोट परेपछि चाहिँ
गर्दा यो आज सकियो भोलि, भोलि सकियो पर्सि, कुरा गर्दाखेरि यसको त कामै यही हो भनेर मान्छेले घृणा गरिदिने पनि हो होइन।
त्योभन्दा नि अब त्यो पीडामा परेको मान्छेलाई कोहीबाट मैले सडकबाट उठाएको देख्छु होइन, कसैलाई चाहिँ आमा बाउ झगडा परेर आमा बाउ नै ले छोडेर हिँडिदिएको हुन्छ होइन, कतिपय चाहिँ आमा नै निष्ठुरी बनेर छोडेर हिँडिदिन्छ, कति चाहिँ बाउ नै निष्ठुरी बनेर छोडेर हिँडिदिन्छ, अनि आमाले पाल्न नसक्ने भएपछि आमा पागल भएर हिँड्ने होइन।
बधाई दिनुभन्दा घृणा पनि गर्ने, ए भाइ के गर्ने त्यो हुने परिपाटी पनि छ होइन। तर म के भन्छु भने आफूले जति सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने गरेकालाई चाहिँ हौसला दिनुहोस्। एउटा सेयर गरेर मात्रै पनि सहयोग हुन्छ कि वा कति
अनि एउटा बेबारिसे जस्तो हुन्छ क्या बच्चा,
हजुर
राम्रो काम भनेर पनि
अनि उसले एउटा जस्तै बालगृह जस्तै मानौँ होइन, कुनै आश्रम पाउँछ, कुनै आउँछ, उसको एउटा नयाँ आमा हुन्छ कि, अनि नयाँ आमा भइसके पछाडि उसले के भन्छ भने,
धेरै हौसला हुन्छ कि त्यो सहयोग अब त्यसमा नै ए माइलो समाजसेवा भन्ने होइन, यसले त गरिखाने भाँडो बनाएछ भन्ने हुन्छ होइन।
हजुर
आमा तिमी नै नभएको भए सायद मेरो लास कहाँ सास कहाँ हुन्थ्यो होला,
त्यस्तो नगर्नुहोस् है। अर्को कुरा कसैले दिनु छ भने
हजुर
तिमी नभएको भए मैले के खान्थेँ होला होइन, मेरो गाँस के हुन्थ्यो होला।
दिनुहोस्, दिनु छ भनेर आश्वासन चाहिँ कसैलाई पनि नदिनुहोस्, मेरो चाहना यही हो। अनि आज पनि म आज दिनभरि नै लगभग म
यस्तै यस्तै शब्द हो मैले यसरी उहाँ जस्तै आमाहरूको लागि समर्पित गरेर गरेको।
एकदमै बिजी हुनुहुन्थ्यो व्यस्त हुनुहुन्थ्यो।
यस्तै उहरूमा मात्रै
र यो आफ्नै आमाको लागि पनि ऊ हुन्छ होइन, आमा भनेको साँच्ची नै जन्मभूमि।
र त्यही नै हो, मैले आफूले सकेको होइन।
सर ठ्याक्क तपाईँको शब्दले त्यो दुईजना दिदीबहिनीलाई चाहिँ टच गर्यो कि ऊ त्यो ग्रे कलरको लाउने र रेड कलरको लाउने
यहाँ दिदीले भन्नुहुन्थ्यो, मैले त्यो भिडियोमा कमेन्ट पनि गरेको छु, मलाई अरू केही नभए नि चामलै ल्याइदिनु हुन्छ भन्नुभएको थियो।
हात
जस्तो
अनि
हात हात उठाउनुहोस्
भन्नुभयो।
चामल पनि नहुने भन्नुहुन्थ्यो।
त, को को हुनुहुन्छ? हात उठाउनुहोस् त,
मैले यो 3 बोरा चामल अनि यो एक
हात उठाऊ।
को को हुनुहुन्छ?
प्याक चाउचाउ होइन, त्यो सँगसँगै मैले उहाँ पनि मेरो भित्रैदेखि उहाँबाट नि बाचा गरेको थिएँ।
अर्को?
मैले आफूले सकेको आफ्नो हैसियत अनुसार 10,000 होइन आर्थिक सहयोग पनि गर्छु।
अनि त्यही नै हो। अब मेरो यस्तो त्यस्तो तपाईँहरूलाई इमोसनल
र भोलिका दिनमा
होइन
बनाउने त्यस्तो मेरो
म जस्तै
होइन सर, त्यस्तो होइन।
चाहना छैन।
मन भएको मान्छेहरू होइन, धन
अनि इमोसनल तपाईँहरूलाई बनाउनु भन्दा नि
मैले चाहिँ कस्तो फिल गरेँ भने आज एउटा
मन भएको मान्छेहरूले
म पनि त्यही भन्न चाहन्छु।
जस्तै घरको गार्जेन पाएको जस्तो फिल
आएर सहयोग गरिदिनुहोस् होइन।
जसको धन छ उसलाई मनै छैन कि।
गरेँ क्या।
यो कस्तो भने मैले यहाँ अहिले
हजुर हो, धन भएको
तर जो दुःख पाएर आएको छ उहाँहरू जति पनि सहयोग गर्ने जोडिनु भएको छ नि, सबै यस्तै मन भएको मान्छे मात्रै हुनुहुन्छ, धन भएको कोही पनि हुनुहुन्न कि, सबै मन भएको हुनुहुन्छ।
मात्र रचेको होइन, म कोरियामा पनि कहिलेकाहीँ एक्लै गाएर चाहिँ म आफै रुने गर्थेँ यो गीत गाउँदा चाहिँ।
कसैको के पीडाले, कसैको के पीडाले चाहिँ जोडिनु भएको छ होइन।
तपाईँहरूलाई खास नसुनाउँदा नि हुन्थ्यो, सुनाएँ होइन। त्यो इमोसनल बनाउने मेरो चाहना त थिएन र पनि
त्यसै गरी म यहाँ बाबुजीसँग पनि जोडिन चाहन्छु।
होइन, मैले तपाईँको शब्दले भने होइन, मैले हजुरले चाहिँ मलाई धेरै आश्वासन दिनुहुन्थ्यो होइन, नचिने पनि।
बाबुजी नमस्ते। दाइले चाहिँ है यसरी चाहिँ समाजसेवा गरिरहँदा तपाईँले कहिले काहीँ कमेन्ट गर्नु भएन?
र मैले कति हिम्मत गर्थेँ कि त्यो शब्दहरूले चाहिँ मैले हिम्मत गर्ने चाहिँ धेरै उ पाएँ होइन।
घर परिवारको समस्या त छँदैछ है, तर पनि यसरी गरिरहँदाखेरि तपाईँलाई कस्तो खालको महसुस हुन्छ?
पैसैले मात्रै मान्छेलाई सहयोग हुँदैन नि त, शब्द शब्दले।
प्राउड फिल हुन्छ कि?
होइन, हामी त पहिल्यैदेखि सङ्गठन
त्यही भएर चाहिँ यो नानीहरूलाई यो शब्दले चाहिँ उ भयो क्या।
त्यही भएर चाहिँ मलाई खुसी लाग्छ।
त्यही नै हो। अनि तपाईँ जस्तो आमाहरूले पनि एउटा गर्व प्राउड फिल गर्नुहुनेछ भन्नको लागि होइन, साँच्चै नै हामी त महान रहेछौँ होइन, केही त गरेका रहेछौँ नि।
दाइ देखेर, दाइको काम देखेर चाहिँ खुसी लाग्छ है। अनि आज तपाईँलाई कस्तो महसुस भइरहेको छ? तपाईँले एउटा अनाथ बालबच्चाको लागि यति धेरै खाद्यान्न लिएर आउनुभएको छ।
यो नानुहरूले त्यस्तो सम्झिँदो रहेछ होइन, अझ यसलाई चाहिँ यो भिडियोमा प्रेजेन्ट गर्यो भने साँच्चै नै एउटा
एकदम खुसी, ए
ऊ हुन्छ।
तर सर मैले कस्तो कस्तो दुःखमा पनि यिनीहरूलाई साथ छोडिनँ कि अब चाहिँ लास्टै भयो अब चाहिँ मैले छोड्नुपर्छ कि भनेर मेरो हस्बेन्डले कति नै अब तँलाई
नानीहरूको अनुहारमा खुसी देख्न पाउँदाखेरि आफ्नै नानीहरूको अनुहारमा खुसी
Thank you so much.
यस्तो भइसक्यो, अब तैँले छोड्नुपर्छ भन्दाखेरि म बरु आत्महत्या
ल नानीहरू के भन्छौ यो?
के भन्नुहुन्छ तपाईँहरू अङ्कल र आन्टीलाई?
गर्न तयारी, तर यो बच्चालाई छोड्न तयारी छैन भनेर मैले छोडिनँ कि। अहिले यिनीहरूलाई नै सोद्धा पनि हुन्छ, कस्तो कस्तो अवस्थामा पनि मैले छोड्न सकिनँ।
हेरिरहनु भएको छ। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला हामीलाई।
अङ्कल आन्टीलाई चाहिँ के भन्छौ?
र अङ्कल आन्टीलाई
ठिकै छ।
यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई फेरि के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?